दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 16 गतेबाट अत्यन्त भाग्यशाली बन्दैछन् यी 9 राशि जसलाई मिल्दैछ एकदमै ठुलो सफलता, गरिएको कर्ममा सफलता सँगसँगै यहाँहरूको इच्छा चाहना पूर्तिको समय पनि रहनेछ, जहाँ शुक्रको कृपा, देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि रहनेवाला छ। कुन कुन राशिहरू रहेछन् त सज्जनवृन्द? यी 9 राशिभित्र जसलाई लोटरी चिट्टा अन्य कुराहरूमा शुभ, गरिएका काम कारोबारमा सफलता र साथमा वैदेशिक यात्रादेखि लिएर यहाँहरूको हेल्थमा पनि अत्यन्त शुभ रहनेवाला छ। आउनुहोस् सुरुवात गरौँ कुन कुन राशिलाई धन लाभको स्थिति रहँदैछ र साथमा भाग्यशाली पनि रहनेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन रहनेछ अत्यन्त भाग्यशाली मेष राशि, एरिस जर्निक साइन। 2082 साल कार्तिक महिनाको 16 गतेबाट अत्यन्त जसलाई मिल्दैछ ठुलो सफलता, जसमा शुक्रको कृपाले पनि अत्यन्त शुभ रहनेवाला छ मेष राशिका व्यक्तित्वहरूका लागि। जब शुक्र जहाँ तपाईँको चाहिँ तुला राशिमा गोचर गरे सँगसँगै आफ्नो स्वगृह भइकन तुला राशिमा 16 गते पश्चात गोचर गरे सँगसँगै अत्यन्त भाग्यशाली रहँदैछ मेष राशिका व्यक्तित्वहरूलाई भनेपछि धन लाभको स्थिति रहनेछ, वैवाहिक स्थिति रहनेछ सज्जनवृन्द। जो विवाहमा या तपाईँको चाहिँ म्यारिड लाइफमा आएका उतार चढावहरू हटेर जानेछन्, सम्बन्धमा मिठासता रहनुको साथसाथमा अभिनय, कला, सङ्गीत क्षेत्र, सङ्गीत लाइनमा जो व्यक्तित्वहरू अग्रसर हुनुहुन्छ उहाँहरूका लागि भने बेटर समय मान्न सकिन्छ। र साथमा गरिएको काम कारोबारबाट यहाँहरूका लागि लाभ प्राप्ति रहनेछ। धन लाभको स्थिति रहनुको साथसाथमा शुभ उन्नतिको समय यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। र साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि कैयौँ क्षेत्रमा ठुलो सफलता रहनेछ। देवगुरु बृहस्पति यानि सन्तान, विद्या, यो सबै एकदम राइट वे प्राप्ति हुनका लागि पनि देवगुरु बृहस्पतिको शुभ साथ हामीलाई चाहिने गर्दछ। र साथमा यहाँहरूको मेन्टालिटी नयाँ भिजनका साथमा काम गर्ने शुभ अवसर प्राप्ति रहनेछ। धन लाभको सङ्केत देखिएको छ। र साथमा पारिवारिक मामलामा चाहिँ पारिवारिक क्षेत्रमा सुख शान्ति अभिवृद्धि भएर जानेछ। एक अर्का बिचमा एकदमै सम्बन्धमा मिठासता कायम हुने देखिएको छ। मेष राशिका लागि अत्यन्त शुभ रहेको छ, आनन्द रहेको छ, गरिएको कर्म शुभ रहनेछ। लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ स्थिति प्रतिफल हासिल गर्न सक्नेछन्। मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बेटर समय रहेको छ। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ मेष राशि, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर पनि गर्न नभुल्नुहोला। अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली वृष राशि, टरिस साइन। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल कार्तिक महिनाको 16 गतेबाट अत्यन्त शुभ रहनेछ, जहाँ साक्षात शनिको कृपाले यहाँहरूको विगतमा रोकिएका कर्म पनि यहाँनिर सक्सेस पोइन्टमा पुर्याउन सक्ने शुभ चान्स यहाँनिर तपाईँको साक्षात छायापुत्र शनिको कृपा आशीर्वादले पनि बन्नेछ। रोकिएको कामहरू अगाडि बढ्नुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा प्रतिफल हासिल गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। र साथमा धन सम्पत्ति या मुद्दा मामिलाका कुराहरू यहाँहरूको तपाईँको चाहिँ जुन मुद्दा मामिलामा फसिराख्नु भएको थियो भनेपछि मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने समय रहेको छ। आर्थिक पक्ष मजबुत भएर जानेछ, भाग्यले साथ दिनेछ। वृष राशिका व्यक्तित्वहरूका लागि जहाँ शुक्रले तुला राशिमा गोचर गरेर षष्ठम भावलाई एक्टिभ गर्नेछन् सज्जनवृन्द। र साथमा वृष राशिका व्यक्तित्वहरूका लागि भने ऋण, रोग, शत्रु यो तिनवटा चिजमा चाहिँ केही कमीको अवस्थाहरू अवश्य पनि रहनेछ, जहाँ सकारात्मकता हामीलाई प्राप्ति हुने देखिन्छ। ऋण चुक्ता गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ र साथमा शत्रु नाशको स्थिति रहेको छ। खर्चमा थोरै वृद्धि रहन सक्छ, खर्च गर्दा एकदमै सावधान रहेर यहाँहरू अगाडि बढ्नुहोला। भोग विलास या तपाईँको चाहिँ अन्य मनोरञ्जनात्मक क्षेत्रमा धेरै मन केन्द्रित रहन सक्छ, जसमा खर्चिलो बाटो पनि बनिदिन सक्छ। सावधान रहेर यात्रा गर्नुहोला, यात्रामा लाभै रहनेछ, गरिएको कर्म शुभ रहनेछन्। वृष राशिका व्यक्तित्वहरूका लागि लभ लाइफ, रिलेसनसिप अत्यन्त मिठास रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात शुक्रको कृपा आशीर्वादले पनि तुला राशिमा शुक्रको गोचर रहे सँगसँगै विशेष गरिकन यहाँहरूको लागि भने मिथुन राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसमा अत्यन्त सफलता रहनेछ, गरिएको कर्म शुभ रहनेछ। जो व्यक्तित्वहरू न्युज रिपोर्टर या तपाईँ चाहिँ युट्युब प्लेटफर्ममा कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। लाभ, उन्नति, धन, मान, प्रतिष्ठामा वृद्धिको अवस्था रहनुको साथसाथमा गरिएका कर्म शुभ रहनेछन्। आँटे ताकेको पुग्ने समय रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने धन कृति यहाँहरूको तपाईँ चाहिँ नाम दाम प्राप्तिको समय रहेको छ। भाग्य उदय सँगसँगै लभ लाइफमा अत्यन्त बेटर भएर जानेछ र साथमा म्यारिड लाइफमा पनि शुभ स्थिति रहनेछ। पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि पनि परीक्षा प्रतियोगितामा सफलता हासिल गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। त मिथुन राशिका व्यक्तित्वहरूका लागि समग्रमा हेर्दाखेरि अत्यन्त शुभ देखिएको छ, जहाँ यहाँहरूको सफलता रहेको छ। अर्को राशि रहेको छ कर्कट राशि, क्यान्सर जोर्निक साइन। यानि कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि देवगुरु बृहस्पति अनि जुपिटर ग्रहको प्रभाव आशीर्वादले शरीरमा एक प्रकारको ऊर्जावान महसुस रहनेछ। सज्जनबिन, व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको करियरमा परिवर्तन रहनेछ, करियरमा फोकस रहनेछ र साथमा पारिवारिक सुख मानसिक शान्ति प्राप्ति गर्न सक्ने समय रहेको छ। शुभ कार्यको नयाँ कार्यको सुरुवात गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। समय उत्कृष्ट मान्न सकिन्छ कर्कट राशिका व्यक्तित्वहरूका लागि, जहाँ शुक्र ग्रहले तुला राशिमा गोचर गरे सँगसँगै आजबाट सज्जनबिन निकै महत्त्वपूर्ण पनि रहेको छ कर्कट राशिका लागि, जहाँ उत्तम भाग्य उदयको समय, धन लाभको स्थिति, घर गृह व्यापार व्यवसायदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ बेटर प्रतिफल हासिल गर्न सक्ने सम्भावना देखिएको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि गोल्डेन समय पनि मान्न सकिन्छ, जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि खुसी सुख आनन्दताको समय यहाँहरूका लागि रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात शनिको कृपा आशीर्वादले रोकिएको कार्य बन्नेछ, जहाँ शनिको दशा सँगसँगै यहाँहरूका लागि शनिले केही न केही तपाईँको चाहिँ यहाँनिर शुभ प्रतिफल यहाँहरूका लागि रहनेछ, जसमा भाग्य उदय लाभको समय यहाँहरूका लागि रहेको छ। पुरानो योजना सफलता प्राप्ति गर्न सक्नेछन्। पुरानो कुनै पनि काम कारोबारमा अग्रसर भएर एक्टिभ भएर कार्य गरिराख्नु भएको थियो तर बन्न सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि यहाँनिर यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि भने कार्य सफलताको स्थिति रहनेछ। सरकारी तवरका कामहरू या प्रतिष्ठा प्राप्तिको समय रहेको छ। मान सम्मान प्रतिष्ठामा उच्च वृद्धि रहनेछ र साथमा प्रतिष्ठा प्राप्तिको समय, जहाँ सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि भने नाम धाम इज्जत प्रतिष्ठा कायम रहने समय रहेको छ। सिंह राशि घर परिवारमा थोरै विवादास्पद स्थिति पनि बनिदिन सक्छ। सावधान रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला, जसमा यहाँहरू सिंह राशिका व्यक्तित्वहरूले सूर्य भगवानको आराधना, सूर्यलाई नित्य जल अर्पण गर्नुहोला, अत्यन्त शुभ बेटर रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ भर्गो चरणिक साइन यानि कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ रहेको छ, जसमा धन लाभको स्थिति यहाँहरूका लागि रहनेछ। धन धेरै थोर यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि जो रोकिएको धन थियो त्यो फिर्ता या प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ र साथमा स्वास्थ्यमा सुधार भएर जानेछ। प्रेम लग्जरियस लाइफ तपाईँको चाहिँ जिउन सक्ने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ, जसमा साक्षात शुक्रको प्लानेट जुन रहेको छ, भिनस यानि शुक्रको प्लानेट सज्जनबिन, जसमा तुला राशिमा गोचर गरे सँगसँगै कन्या राशिका व्यक्तित्वहरूका लागि कुटुम्बहरू वृद्धि हुनेछन्। धन लाभको स्थिति, कार्यमा सफलता, भाग्यको साथ सन्तानप्रतिको सन्तानको प्रगति, सन्तानमा यहाँहरूको तपाईँको चाहिँ कुनै पनि कामहरू रोकिराखेका थिए अभिभावकजनहरूका लागि खुसीको आनन्दताको माहौल रहनेछ। जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि भने वैवाहिक सम्बन्धमा पनि मिठासता कायम हुनेछ, सम्बन्धमा सुधार भएर जानेछ। रोकिएको धन रकम धन राशि यहाँहरूको प्राप्तिको संयोग बनिराखेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि लाभै लाभको स्थिति रहेको छ। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले फोकसका साथमा अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ प्रिय दर्शकवृन्द। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि, लिब्रा झर्निक साम। सोगरी भइकन शुक्र आउनु अत्यन्त शुभ स्थिति, अत्याधिक रूपमा शुभ सफलता शुक्रले दिनेछ। अनि यहाँहरूका लागि विशेष तुला राशिका व्यक्तित्वहरूका लागि लग्नमा नै शुक्रको गोचरले एकदमै मालामालको स्थिति, भाग्य चम्किनेछ। वैवाहिक सुख आनन्दता प्राप्तिको सँगसँगै यहाँहरूका लागि म्यारिड लाइफ पनि बेटर भएर जानेछ। सुख आनन्दता, कार्यमा सफलता, जुन कार्य गरिरहनु भएको छ, जब जागिरका लागि यहाँहरू अगाडि बढिराख्नु भएको थियो भने जब जागिरमा सुखद रहनेछ, जब जागिर प्राप्तिको संयोग पनि बनिराखेको छ। नयाँ सफलता, व्यापार व्यवसायमा प्रगतिको उच्च सफलता रहनेछ। जो व्यक्तित्वहरू विदेशमा नेसनल कम्पनी, मल्टिनेसनल कम्पनी या कुनै पनि क्षेत्रमा कार्य गर्नुहुन्छ भने यहाँहरूको नाम दाम प्रतिष्ठा सहित अत्यन्त मनोबलमा वृद्धि भएको महसुस यहाँहरूका लागि रहनेछ। जहाँ तुला राशि लिब्रा जर्नी साइन हुने व्यक्तित्वहरूका लागि घर परिवारमा नयाँ साधन या तपाईँको चाहिँ नयाँ सवारी साधन आगमनको समय पनि रहेको छ। यहाँहरूका लागि खरिद बिक्रीका लागि अगाडि बढिराख्नु भएको छ भने यो समय यहाँहरूका लागि निकै महत्त्वपूर्ण मानिनेछ। र साथमा अत्यन्त शुभ योग सँगसँगै तुला राशिका व्यक्तित्वका लागि भने मालामालको स्थिति, भाग्य चम्किने सङ्केत, सूर्य जस्तै चम्किनेछ तुला राशिको भाग्य सज्जनबिन। अर्को भाग्यशाली राशि रहेको छ मकर राशि, क्याप्रिकर्न जोर्डिक साइन।
र मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात शनिको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता, भाग्य उदय, भाग्य प्रबल रहने सम्भावना, भाग्य मजबुत रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि पारिवारिक मामलामा खुसी, सुख, आनन्द सँगसँगै नयाँ अवसर, नयाँ व्यक्तिसँगको हेमचिम या तपाईँको नयाँ सञ्चारको यहाँहरूको वृद्धिको अवस्था रहनेछ। जब जागिरमा स्थायित्व प्राप्ति गर्नुको साथसाथमा घर परिवारमा आनन्दता प्राप्ति गर्न सक्ने समय रहेको छ। लगानी यानि इन्भेस्ट विगतमा गरिएको यहाँहरूका लागि प्रतिफल हासिल गर्न सक्ने समय पनि जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। मकर राशिको चम्किँदैछ भाग्य, अत्यन्त उत्कृष्ट समय यहाँहरूका लागि रहेको छ। गरिएको कर्म सफलता, आनन्द, सुख, सफलता सँगसँगै मकर राशिका लागि भने अत्यन्त शुभ रहनेछ, जसमा साथसाथ तपाईँको चाहिँ शुक्र ग्रह यानि भिनसको प्लानेट तुला राशिमा गोचर गरे सँगसँगै यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलता, बाधाहरू हट्ने, शुक्रको कृपा आशीर्वाद पनि रहनेछ। विविध क्षेत्रमा सफलता, मल्टी नेसनल कम्पनी या नेसनल कम्पनी त्यस्तो क्षेत्रमा देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ कार्य गर्नुहुन्छ यहाँहरूका लागि शुभ सफलता अपर्च्युनिटीको समय पनि रहेको छ। मकर राशिका व्यक्तित्वहरू नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला, यहाँहरूको मनोबल वृद्धि रहनेछ। सज्जनवृन्द, गरिएको कर्मबाट सुख, मनमा एक प्रकारको हर्ष, आनन्दता, नयाँ क्षेत्रको भ्रमणको स्थिति पनि देखिएको छ। पारिवारिक मामलामा जमघटको स्थिति रहनेछ र साथमा खुसी, सुख, आनन्दता सँगसँगै यहाँहरूको वर्किङ प्लेसमा पनि नामदाम, इज्जत, प्रतिष्ठा प्राप्तिको संयोग बनिराखेको छ। र साथमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवतालाई सम्झेर अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ अत्यन्त शुभ रहनेछ। अर्को भाग्यशाली राशि लिए मैले, अर्को लास्ट अन्तिम भाग्यशाली राशि रहेको छ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नवीन अवसर प्राप्तिको समय बनिराखेको छ। भाग्यले साथ दिने, यहाँहरूको करियरमा चेन्जेस भेटाउनुहुनेछ र साथमा गरिएका कर्म शुभ रहनेछन्, राइट वे प्राप्ति हुनेछ, राइट डिसिजनमा अगाडि बढ्ने शुभ अवसर पनि यहाँहरूका लागि जुटिरहेको अवस्था रहेको छ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने शुक्रको प्लानेट भिनस जुन रहेको छ सज्जनवृन्द, यो शुक्र तुला राशिमा गोचर गरे सँगसँगै अत्यन्त भाग्यशाली बन्दैछन् मीन राशिका व्यक्तित्वहरू पनि, जहाँ अष्टम भावलाई एक्टिभ गर्नेछ। शुक्र शनि निजभङ्ग राजयोगको प्रभाव पनि रहनेछ, जहाँ तपाईँको चाहिँ खुसी, सुख, आनन्दता सँगसँगै यहाँहरूको कार्यमा सफलता, इन्भेस्ट चाहिँ सकभर नगर्नु होला। मैले पहिला पनि भन्दै आइराखेको हो। यो समय यहाँहरूका लागि झन्डै 25-26 दिनको डेज जुन रहेको छ, यस समयमा ठुलो प्रकारको फाइनल डिल या तपाईँको चाहिँ लगानी या कुनै सिग्नेचर या कसैको नाममा या तपाईँ कसैको विवादमा बेकारमा फस्ने काम नगर्नुहोला, जहाँ मीन राशि धोका प्राप्ति हुन सक्छ, हजुरलाई आफ्नै व्यक्तित्वहरूले फसाउन सक्छन्, एकदम सावधान रहनुहोला यस समयमा मीन राशिका व्यक्तित्वहरूलाई। अन्यथा अत्यन्त शुभ रहेको छ। गरिएको कर्म शुभ, आनन्दता, शुभ सफलता सँगसँगै भाग्य र करियरमा चमक अवश्य पनि आउनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।